सम्पूर्णमा नमस्ते। हजुरहरूलाई यो मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशले लिएको प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह general highway sanitary irrigation hydro power उपसमूह सातौं तह इन्जिनियर पदको आप्र अन्तरतह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको सोलुसन गर्न गइरहेको छु। अनि यो विषय चाहिँ जनरल नलेज, यसको इक्जाम 2082 7 महिना 25 गते भएको थियो। यसमा चाहिँ पुरानो सम्झेको आधारमा तयार गरेको छु। अनि केही शब्द अथवा विकल्पहरू चाहिँ फरक हुन सक्ने भएकाले कृपया बुझेर चाहिँ अध्ययन गर्नुहोला। र अब यसमा क्वेसन नम्बर वानमा के छ भन्दाखेरि सिद्धनाथ टेम्पल कता अवस्थित रहेको छ? Option 1, option A Doti, option B Kanchanpur, option C Achham र अप्सन डी चाहिँ दार्चुला छ। यसको राइट आन्सर के हो त भन्दाखेरि अप्सन बी कञ्चनपुर है, अप्सन बी कञ्चनपुर हो। अनि क्वेसन नम्बर 2 मा के छ भन्दाखेरि सुदूरपश्चिम प्रदेश सभा प्रत्यक्ष निर्वाचित प्रणालीबाट कति सदस्य निर्वाचित हुन्छ भनेको छ। यो भनेको प्रत्यक्षबाट चाहिँ 16 जना हो, सरी प्रत्यक्षबाट चाहिँ 32 जना, समानुपातिकबाट चाहिँ 21 जना हो। टोटल चाहिँ प्रत्यक्ष र समानुपातिक गरेर कुल सदस्य चाहिँ 53। तर यहाँ प्रत्यक्ष सोध्या भएर चाहिँ कुन भयो त? अप्सन सी भयो है। अप्सन सी कुन भयो त? यो 32 जना। जस्तो यहाँ चाहिँ 32 plus 21 equal to 53। Total चाहिँ 53 वटा चाहिँ के छ भन्दाखेरि कुल सदस्य है त। अनि क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशको कुल सडक सञ्जाल कति किलोमिटर रहेको छ? 2000, 3000, 4000 र 5000। अनि प्रदेश तथा स्थानीय सडक जोडेर एप्रोक्स 5475 किलोमिटर छ। त्यही कारणले चाहिँ यो अप्सन डी नै मिल्दोजुल्दो हुन्छ। भन्नाले के छ भन्दाखेरि 5475 है, 5475 किलोमिटर छ। त्यो भनेको प्रोभिन्स प्लस के भयो त लोकल रोड चाहिँ जोडेर चाहिँ टोटल यति छ है त। क्वेसन नम्बर 4 मा चाहिँ राणा शासनमा कुमारी चोक मुख्यतया के काम गर्दथ्यो भनेको छ। न्याय प्रशासन, सैनिक सञ्चालन, राज्यको लेखा तथा व्यवस्थापन, राजस्व व्यवस्थापन, पूर्वाधार सरसफाइ छ। यो भनेको के अरे कुमारी चोकले चाहिँ लेखा तथा राजस्व व्यवस्थापन गर्छ है। क्वेसन नम्बर 5 मा सरकारी कार्यालयमा चाहिँ फाइनल अडिट कसले गर्ने व्यवस्था छ? फाइनल अडिट भन्ने चाहिँ अन्तिम लेखा परीक्षण हो। अर्थ प्रधानमन्त्री, नेपाल राष्ट्र बैंक अनि महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो भनेको चाहिँ अफिस अफ अडिटर जेनरल, महालेखा परीक्षकले चाहिँ फाइनल अडिट अथवा अन्तिम लेखा परीक्षण गर्छ। कहिलेकाहीँ इङ्ग्लिसमा सोध्न सक्छ। यो चाहिँ अफिस अफ अडिटर जेनरल है, अप्सन सी। क्वेसन नम्बर 6 मा चाहिँ निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्रको प्रतिशत कति रहेको छ भनेको छ। 4, 5, 8, 10। निजामती सेवा ऐन अनुसार चाहिँ 4% है। 4% चाहिँ पिछडिएको क्षेत्र छ, ब्याकवर्ड रिजन। यदि सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन अनुसार सोध्या भए चाहिँ यो चाहिँ 10% हुन्छ है। यहाँ चाहिँ निजामती सेवा ऐन अनुसार सोध्या भएर चाहिँ 4% भयो, सुदूरपश्चिम अगाडि थपे भए चाहिँ 10% हुन्छ। यो चाहिँ सुदूरपश्चिम प्रदेश निजामती ऐन चाहिँ सर पढ्नु होला, योबाट सोधिरहेको हुन्छ क्वेसनहरू चाहिँ। क्वेसन नम्बर 7 मा चाहिँ हायरार्की अफ निड थ्योरीका प्रतिपादक को हुन् भनेको छ। Frederick Herzberg, Abraham Maslow, Douglas McGregor, Elton Mayo है। यो चाहिँ अब्राहम म्यास्लो है। हायरार्की अफ the need थ्योरीका प्रतिपादक चाहिँ अब्राहम म्यास्लो हो। फ्रेडरिक हर्जबर्ग भनेको motivation theory, Douglas McGregor XY theory, Elton Mayo चाहिँ के हो त मानव सम्बन्धी ह्युमन रिलेसन। अनि क्वेसन नम्बर 8 मा सुदूरपश्चिम प्रदेशको अधिकांश मानिसहरूको मुख्य पेसा के हो भनेको छ। उद्योग, व्यापार, कृषि, पर्यटन है। सुदूरपश्चिम प्रदेशको अधिकांश मानिसहरूको मुख्य पेसा भन्ने चाहिँ के हो भन्दाखेरि यो कृषि। क्वेसन नम्बर 9 मा which has highest potential in Nepal? Forest, hydro power, mineral, agriculture. सबैभन्दा हाइएस्ट पोटेन्सियल के को हो त? हाइड्रो पावरको, वाटर रिसोर्स भएर option B correct, hydro power. Question number 10 मा नेपालले क्योटो प्रोटोकल कहिले अनुमोदन गरेको हो भनेको छ। 1997 AD, 2002 AD, 2005 AD, 2010 AD। 2010 AD यो भनेको नेपालले गरेको 2005 AD है, option C, option C. Question number 11 मा के छ भन्दा गुनासो व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेको छ। सेवाग्राहीलाई उजुरीहरू ढिलो गर्नु, उजुरीहरूलाई ढिलो गर्नु, सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, कर्मचारी नियन्त्रण गर्नु, नियम हटाउनु छ। यो भनेको गुनासो व्यवस्थापन भनेको सेवा प्रवाहलाई प्रभावकारी बनाउनु है, अप्सन बी करेक्ट। अनि क्वेसन नम्बर 12 मा चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 1 लाख भन्दा बढी 5 लाख रुपियाँसम्म लिने कर्मचारीलाई कति कैद हुने व्यवस्था छ भनेर 6 महिनादेखि 1 वर्ष, 1 वर्षदेखि 2 वर्ष, 2 वर्षदेखि 4 वर्ष, 4 वर्षदेखि 6 वर्ष। यो 1 लाख भन्दा बढी 5 लाख रुपियाँसम्म भनेपछि 1 वर्षदेखि 2 वर्षसम्म है। अब यसमा अरू के पनि छ, जस्तो 30,000 सम्म लिने कति, 30,000 देखि 50,000 लिने कति भनेर यो क्राइटेरियाहरू छ। भ्रष्टाचार निवारण ऐन 2059 एक लट एकपटक सबैले पढ्नु होला है, एकदम इम्पोर्टेन्ट छ। अब क्वेसन नम्बर 13 मा चाहिँ सुदूरपश्चिम निजामती सेवा ऐन अनुसार अधिकृत साधौँ पदपूर्तिको लागि खुल्ला प्रतिस्पर्धाबाट कति प्रतिशत पदपूर्ति निर्धारण गरिएको छ भने चाहिँ 50, 60, 70, 80। यो भने चाहिँ 60% हो सुदूरपश्चिममा चाहिँ खुल्लाको लागि अधिकृत सातौँमा। तर निजामती सङ्घीय निजामती ऐन अनुसार चाहिँ रापत्तिको लागि चाहिँ 70% हो है, 70% हो। क्वेसन नम्बर 14 मा चाहिँ वाटर पोल्युसन एफेक्ट्स मेनली भनेको छ decrease in rainfall, increase in soil fertility, increase in eutrophication, increase in atmospheric pressure भनेको छ। वाटर पोल्युसनले मेनली के गर्छ त युट्रोफिकेसनलाई चाहिँ इन्क्रिज गर्ने काम गर्छ है। यो अप्सन के भयो त C is correct. Question number 15 मा चाहिँ बेमौसमी वर्षाको मुख्य कारण के हो भनेको छ हिमनदी पग्लनु, वन विनाश, जलवायु परिवर्तन, ओजोन तहको बल। यो भन्दा बेमौसमीको मुख्य कारण चाहिँ जलवायु परिवर्तन भएर है। क्वेसन नम्बर 16 मा चाहिँ नेपालमा कागजी नोट कहिले सुरु गरिएको हो भनेर यो क्वेसन प्रायः सोधि नै रहेको हुन्छ। यो भनेको सिधै विक्रम सम्वत 2002 हो, असोज 1 गते। एउटै व्यक्ति एउटै प्रदेशमा कति पटक प्रदेश प्रमुख हुन सक्ने व्यवस्था छ भनेर चाहिँ यो भने चाहिँ एक पटक मात्र हुन्छ एउटा प्रदेशमा। अनि प्रदेश प्रमुख त्यो मानिस चाहिँ एक पटक मात्र बन्न पाउँछ है।
यो भनेको धारा 163 भाग 13 अनुसार छ। यो भाग 13 देखि भाग 20 सम्म चाहिँ सुदूरपश्चिम को सिलेबसमा पढ्नुपर्ने भनेर राखेको छ। यो भाग 13 देखि भाग 20 भनेको चाहिँ प्रदेश र स्थानीय रिलेटेड छ, एक लाख मजाले हेर्नु होला। क्वेसन नम्बर 18 मा चाहिँ सरी, निजामती सेवामा नयाँ नियुक्त भएको कर्मचारीले सम्पत्ति विवरण कति दिनभित्र बुझाउनु पर्छ भनेको छ। यो भनेको नियुक्ति भएको 60 दिनभित्र चाहिँ सम्पत्ति विवरण चाहिँ बुझाइसक्न पर्ने हुन्छ। यो फेरि सङ्घको कर्मचारीले चाहिँ राष्ट्रिय किताबखाना र प्रदेशकोले चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। क्वेसन नम्बर 19 मा which of the following is not the principle of the citizen charter भनेको छ। सिटिजन चार्टरको प्रिन्सिपल भने चाहिँ यो क्युसिएस भ्याट भनेर एउटा यो सर्टकट छ होइन। यो भने चाहिँ क्वालिटी भयो, अनि सीबाट चोइस, एस स्ट्यान्डर्ड, भीबाट भ्यालु, ए भनेको अकाउन्टेबिलिटी, टी भनेको ट्रान्सपेरेन्सी हो। अनि यो ट्रान्सपेरेन्सी भयो, एकाउन्टेबिलिटी भयो, टाइम सर्भिस डेलिभरी भयो, तर पोलिटिकल न्युट्रालिटी चाहिँ प्रिन्सिपल परेन है। क्वेसन नम्बर 20 मा चाहिँ Maslow hierarchy of need theory अनुसार सबैभन्दा माथि कुन आवश्यकता पर्छ भने चाहिँ सबैभन्दा टपमा होइन, बोटममा चाहिँ फिजियोलोजिकल निड हुन्छ, अनि त्यसपछि अनि सेकेन्ड बोटममा चाहिँ सेफ्टी निड, थर्ड बोटममा स्टिम निड हुन्छ र टपमा चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्छ। त्यो सेल्फ एक्चुअलाइजेसन हुने आत्म साक्षात्कार हो। यो शारीरिक आवश्यकता भनेको यो फिजियोलोजिकल निड भयो होइन, सबसे बटममा हुन्छ। त्यसपछिको बटममा चाहिँ सेफ्टी निड हुन्छ, सुरक्षा, अनि थर्ड बटममा चाहिँ यो सामाजिक सम्मान आवश्यकता भनेको चाहिँ यो भनेको चाहिँ स्टिम निड हो, सम्मानको आवश्यकता। र टपमा चाहिँ के हुन्छ भन्दाखेरि यो आत्मसाक्षात्कार, यसलाई भन्छ सेल्फ एक्चुअलाइजेसन है। यो टपमा चाहिँ सेल्फ एक्चुअलाइजेसन हुन्छ। क्वेसन नम्बर 21 मा चाहिँ स्थानीय तहको एकल अधिकार सम्बन्धी व्यवस्था नेपालको संविधान 2072 को कुन अनुसूचीमा रहेको छ भने चाहिँ स्थानीय तह सम्बन्धी अनुसूची 8 मा है, अनुसूची 8 मा छ। र अनुसूची 5 मा चाहिँ सङ्घको अधिकार सूची, अनुसूची 6 मा प्रदेशको अधिकार सूची, अनुसूची 7 मा सङ्घ र प्रदेश, अनुसूची 8 मा स्थानीय, अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीयको अधिकार सूची। क्वेसन नम्बर 22 मा who is the founder of the incremental budgeting theory भनेको छ। यो इन्क्रिमेन्टल बजेटिङ थ्योरीको फाउन्डर चाहिँ यो चार्ल्स ई लिन्डब्लम है। यो पिटर ए फायर भनेको जिरो बजेटिङ सिस्टमको फाउन्डर हो है। क्वेसन नम्बर 23 मा ओजोन लेयरमा सबैभन्दा बढी क्षति पुर्याउने तत्त्व कुन हो भनेको छ। ओजोन लेयरमा सबैभन्दा बढी क्षति पुर्याउने कसले हो त? सिएफसी, अक्सिजन, नाइट्रोजन, हाइड्रोजन भनेको छ। सबसे क्लोरोफ्लोरोकार्बनले चाहिँ क्षति पुर्याउँछ। अप्सन ए करेक्ट भयो। क्वेसन नम्बर 24 मा चाहिँ सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको लक्ष्य अनुसार वार्षिक प्रति व्यक्ति आर्थिक वृद्धि दर कति राख्ने लक्ष्य गरेको छ भनेको छ। 8.5, 10.5, 12.5, 15.5। यो 10.5 के हो त? सुदूरपश्चिमको प्लस 16 योजनाको अन्त्यसम्म चाहिँ यो आर्थिक वृद्धि दर दीर्घकालीन सोचेको चाहिँ 10.5 र सुदूरपश्चिमको पनि 10.5 है। अप्सन बी करेक्ट भयो। अनि प्रदेश सुशासन कायम गर्न 2076 अनुसार सुशासन कायम गर्ने राज्य निकाय कुन हो भनेको छ। स्थानीय सरकार, प्रदेश तह आयोग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग भनेको छ। यो सुशासन कायम गर्ने राज्यको निकाय कुन हो त? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यसरी 25वटा क्वेसन सकिन्छ। धन्यवाद।
यो तपाईलाई यो आगामी परीक्षाको लागि हार्दिक शुभकामना छ। र यो चाहिँ खासमा यो सम्झेको आधारमा चाहिँ मैले बनाएको हो। यो अब कुनै पनि फरक हुन सक्छ। अब लगभग एप्रोक्स चाहिँ यस्तै यस्तै टाइपको चाहिँ आएको थियो, त्यसैले सजिलोको लागि चाहिँ मैले एउटा बनाएँ। अब यसको टेक्निकल पार्ट चाहिँ म अर्को भिडियोमा फेरि लिएर आउनेछु। त्यतिखेरसम्मलाई चाहिँ धन्यवाद। हजुरलाई यो मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, शुभ दिन।